फैलिन्छन् किन हातका गणहरू गोजी भरे तापनि माग्दैछन् वरदान भक्तजनले।
भन्नेहरू पद्यको युग गयो भन्छन्, तर यी तन्नेरी सुदेश सत्यालले छन्दको नयाँ युग ल्याएका छन्। हाम्रा राष्ट्रकवि माधव प्रसाद घिमिरेले भन्नुभएको थियो। नमस्कार, लोकपथ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म प्रेरणा तिमल्सिना। आज हाम्रो स्टुडियोमा यस्तो अतिथि हुनुहुन्छ जसलाई युवाको ढुकढुकी पनि मानिन्छ। अनुमान पनि गरिसक्नुभयो होला यहाँले अहिलेसम्म त, उहाँ हुनुहुन्छ कवि सुदेश सत्यालज्यू। नमस्कार कविजी,
हजुर नमस्कार।
कतिको व्यस्त हुनुहुन्छ त अचेल?
यस्तै यस्तै सामान्य चलिरहेछ। अब एउटा विद्यार्थी, एउटा साहित्य, एउटा कक्षाको विद्यार्थी भनौँ, पढाइको विद्यार्थी, एउटा साहित्यको विद्यार्थी, दुवै विद्यार्थीमय जीवन चलिरहेछ। यस्तै अलिअलि कहिले व्यस्त कहिले अस्तव्यस्त, यस्तै छ, सामान्य चलिरहेछ।
अब मैले कविजी भनेर अघिदेखि त भनिरहेको छु, हामीलाई एउटा छोटो कविता सुनाइदिनु न। कविजीलाई स्टुडियोमा बोलाएको कविता नसुनी त कसरी हुन्छ र?
हुन्छ, म मागेर पाइन्छ र भन्ने शीर्षक कविता सुनाउँछु। फैलिन्छन् किन हातका गणहरू गोजी भरे तापनि माग्दैछन् वरदान भक्तजनले देउता मरे तापनि माग्दैछन् वरदान भक्तजनले देउता मरे तापनि माग्ने कै छ अनन्त लस्कर यहाँ दाता कता छन् तर माग्नेले मुटु आज मागिरहलान् मागेर पाइन्छ र सेतो इज्जतले परिश्रमहरू केमा बिकाएछ खै मागी खान भनी सधैँभरि यहाँ कसले सिकाएछ खै बिछ्याई रुपियाँ सुते पनि अहो साह्रै मगन्ते तर आँखा छन् दुईटा र माग्छ दुईटै मागेर पाइन्छ र बाँच्दैछन् बरु आत्मनिर्भर भई सिस्नो र खोलेहरू बाँच्दैछन् बरु आत्मनिर्भर भई सिस्नो र खोलेहरू भिक्षा मात्र सदैव मागिरहने के काम झोलेहरू भिक्षा मात्र सदैव मागिरहने के काम झोलेहरू ढोकाबाट चियाउँदै बसिरहे बाठा मगन्ते पर ढोकाबाट चियाउँदै बसिरहे बाठा मगन्ते पर देशै पो उपहार माग्छ बिचरो मागेर पाइन्छ र अर्काको घरले सबै चिजहरू मागेर पाउन कहाँ आमाबाट नजन्मिउन् भुवनमा कोही मगन्ते यहाँ माग्नेको पनि संविधान नबनी रुन्छन् कचौरा पर माग्नेको पनि संविधान नबनी रुन्छन् कचौरा पर सगला हात र पाउले पनि कहीँ मागेर पाइन्छ र भेटी लड्डु बिना प्रसन्न नहुने छन् राम नामीहरू भेटी लड्डु बिना प्रसन्न नहुने छन् राम नामीहरू यी गल्लीभरि लम्पसार अझ छन् ती अग्रगामीहरू माग्नेले पनि सोच्नु पर्छ पहिले दिन्छन् कि दिन्नन् तर माग्नेले पनि सोच्नु पर्छ पहिले दिन्छन् कि दिन्नन् तर अर्काकी अब श्रीमती पनि कहीँ मागेर पाइन्छ र अर्काकी अब श्रीमती पनि कहीँ मागेर पाइन्छ र।
धन्यवाद। रक पप म्युजिकको यो जमानामा यस्तो कविता सुन्दाखेरि मन्त्रमुग्ध भएको फिल हुन्छ। Thank you so much. माग्ने जति सबैलाई व्यङ्ग्य हान्नुभयो, तपाईँलाई चाहिँ विशेष गरेर कस्तो विधामा कलम चलाउन मनपर्छ त?
विधा त म कविता विधा हो विशेष गरी मैले लेख्ने। साहित्यका चारवटा विधामध्ये काव्य, आख्यान, नाटक, निबन्ध भन्छ। यी मुख्य चार विधामध्ये म कवितामा कलम चलाउँछु। विशेष गरी चाहिँ कवितामा पनि म छन्दोबद्ध पद्य कवितामा चाहिँ कलम चलाउँछु। सबैभन्दा चाहिँ के लाग्छ भने कविताको चाहिँ एउटा निश्चित विषय हुँदैन। कवि चाहिँ एउटा कविलाई, कवि मनलाई त्यो कविको आँखाले त्यो कतिखेर चाहिँ कुन चिजमा चाहिँ हेरिन्छ त्यसले फरक पार्छ। र विशेष गरी मेरा कविताहरू चाहिँ बढी सामाजिक विषयहरूसँग नै बढी चाहिँ त्योसँग सम्बन्धित विषयहरू बढी छन् र अन्य विषयहरूभन्दा दर्शन कतिपय कविताहरू बढी दार्शनिक पनि हुन सक्छन्, कतिपय कविताहरूमा प्रेम बढी हुन सक्छ, तर मेरो चाहिँ विशेष गरी चाहिँ सामाजिक विषयहरू चाहिँ कवितामा बढी छन् जस्तो मलाई लाग्छ।
सामाजिक विषयमा कवि त भनिम, अनि कविता कस्तो हुन्छ त? कविता के हो तपाईँको विचारमा?
जति यो सोध्नको लागि सजिलो प्रश्न छ, यसको उत्तर सब एकदम धेरै अप्ठ्यारो प्रश्न हो यो। यसको उत्तर चाहिँ कविता के हो भन्ने कुरा चाहिँ यो सृष्टिको उत्पत्ति भएदेखि कविता आएको हो। त्यसकारण चाहिँ हिजोदेखि आजसम्म कविता लेखिएकै छ। कहिले ऋषिहरूले लेखे, कहिले कविहरूले लेखे, आज पनि कविहरूले लेख्दैछन्, कविता लेखिरहेको छ। यो कविता के हो भन्ने कुरा चाहिँ एकदम खतरनाक लाग्छ मलाई। त्यही भएर मैले कहिलेकाहीँ के भन्ने गर्छु भने, मैले यस्तो भन्ने गर्छु कि जुन दिन हामीलाई कविता के हो भन्ने थाहा हुन्छ त्यो दिन चाहिँ कविताको मृत्यु हुन्छ जस्तो लाग्छ मलाई फेरि। र त्यो दिन यो संसारमा कोही पनि कविहरू बाँच्दैनन्। त्यसकारण यो कविता भनेको चाहिँ एउटा प्रक्रिया हो, त्यसकारण चाहिँ यो सिर्जना हो, त्यसकारण चाहिँ यो लेखिरहने एउटा क्रम हो। त्यसकारण कविता चाहिँ परिभाषाभित्र चाहिँ अटाउन सकिँदैन।
कविता एक खोज हो, जति खोजो त्यति खोजिरहने, कुनै अन्त्य छैन कविताको। अनि कविजीले कलम चाहिँ कहिले कति उमेरदेखि चलाउन थाल्नुभएको त?
कविता चाहिँ म सानै उमेरदेखि कविताप्रति चाहिँ रुचि थियो। त्यसैले चाहिँ विशेष गरी म 6 कक्षा पढ्दादेखिबाट चाहिँ मलाई कविताप्रति चाहिँ विशेष रुचि भएको हो। विशेष गरी म त्यही 6 कक्षादेखिबाटै अलिअलि त्यो कविता नबुझ्दै चाहिँ कविताप्रति चाहिँ चासो भयो। त्यसै गरी लेख्दै लेख्दै अब जाँदाखेरि यो ठाउँसम्म आइयो भनौँ।
यस्तो कलाको क्षेत्रमा, अझ भनौँ साहित्यको क्षेत्रमा प्रवेश गर्न चाहिँ केही न केही प्रेरणा चाहिन्छ एउटा भनिन्छ। झन् तपाईँले त 6 वर्षको उमेरदेखि नै कविता लेख्न थालेको भन्नुभयो। तपाईँको त्यस्तो केही प्रेरणा, कुनै एउटा टर्निङ पोइन्ट हुन्छ लाइफमा, त्यस्तो कुनै छ?
यो साहित्यप्रति अथवा भनौँ कविताप्रति र म आज जुन ठाउँमा आएको छु त्यसको मुख्य स्रोत भनेको चाहिँ संस्कृत शिक्षा हो।
संस्कृत शिक्षा।
संस्कृत शिक्षाले मलाई यो ल्याएको हो र कविता लेख्नमा चाहिँ विशेष गरी एउटा संस्कृत शिक्षा हो र अर्को म चाहिँ संस्कृत पढेको हुनाले, गुरुकुलमा पढेको हुनाले मै संस्कृत गुरुकुलका चाहिँ पीठाधीश 1008 स्वामी डाक्टर रामानन्द गिरीको चाहिँ प्रेरणा छ। विशेष गरी उहाँले चाहिँ हप्ता हप्तामा चाहिँ यस्तै कविता गोष्ठी गराउने, हप्ता हप्तामा कविताको कार्यक्रम गराउने, त्यस्तो गराएको हुनाले चाहिँ नै म यो कविताप्रति प्रवृत्त भएको हुँ। र उहाँले चाहिँ कविता लेख्नेहरूलाई एकदम प्रेम गर्ने, कविता लेख्ने एकदम उत्प्रेरणा गर्ने गर्नुहुन्थ्यो सानैमा। त्यो माहौलमा हुर्किएँ म, त्यसैले गर्दा चाहिँ म यो कविताप्रति चाहिँ रुचि भयो र उहाँको चाहिँ एकदम ठुलो प्रेरणा छ कविता लेख्नमा चाहिँ।
अनि यो छन्द कविता भन्ने मान्छे, लेख्ने मान्छे अथवा सुन्ने नै मान्छे पनि अलिक बुढ्यौली हुन्छन् भनेर भन्छन् नि। हाम्रो कवि चाहिँ कस्तो हुनुहुन्छ त? आधुनिक कविताहरू सुन्न मन पराउनुहुन्छ अनि आधुनिक सङ्गीतहरू कतिको सुन्नुहुन्छ?
सुन्छु म, गीत सङ्गीतहरू पनि सुन्छु, तर अब मलाई चाहिँ विशेष गरी कुरा गर्दा यो आधुनिक सङ्गीतभन्दा पुराना सङ्गीतहरू बढी छुन्छन्। म पुराना गीतहरू चाहिँ बढी सुन्ने गर्छु आधुनिकभन्दा पनि।
हाम्रो कविजीले चाहिँ कविता लेख्नको लागि हरेक ठाउँमा सुनिन्छ, केही न केही मान्छेलाई भित्र दिलमा चोट पर्नुपर्छ, त्यो चोटले चाहिँ आफै ऊर्जा दिन्छ सृजना गर्ने भनेर धेरै ठाउँमा सुनिन्छ पनि। हाम्रो कविजीलाई पनि केही चिजको चोट परेको वा त्यस्तो कुनै क्षण छ कि?
त्यस्तो चोटै परेर लेख्ने भन्दा नि अब कवि मनलाई चाहिँ तान्ने हो सबैभन्दा। कविता लेख्न चाहिँ पहिला चाहिँ एउटा माहौलले पनि कविता लेखाउँछ, विशेष गरी चाहिँ एउटा उत्प्रेरणा पनि लेखाउँछ। त्यस्तो धेरै जस्तो भनौँ न केही भएर चाहिँ कविता लेख्न थालेको भन्ने चाहिँ मेरो ठ्याक्कै त्यस्तो चोट चाहिँ छैन, किनकि सानैदेखि कविताप्रति रुचि भयो र त्यही कविताकै माहौलमा हुर्कियो, त्यही प्रेरणा भयो र त्यसैले चाहिँ मैले कविता लेखेँ। र अब कहिलेकाहीँ विषयवस्तुहरूले चाहिँ छुन सक्छ, जस्तै अब समाजका कुनै विषयवस्तु आफूलाई एकदम धेरै भनौँ त्योप्रति असन्तुष्टि हुँदाखेरि चाहिँ त्यतिखेर कविता आउन सक्छ आफसे आफ। र कहिलेकाहीँ असन्तुष्टि हुँदा आउन सक्छ, कहिले सन्तुष्टि हुँदाखेरि आउन सक्छ, होइन? दुवै पक्षमा कविता जन्मिन सक्छन्। अब असन्तुष्टिमा आउँदाखेरि अलिकति विद्रोह भएर आउन सक्ला कविता, र कहिलेकाहीँ सन्तुष्टिको तर्फबाट कविता लेखिँदाखेरि चाहिँ अलिकति शान्त भएर आउन सक्ला, होइन? त्यसो चाहिँ हुनसक्छ। तर त्यो ठ्याक्कै त्यस्तो चोट परेर मात्रै कविता लेखेको भन्ने त्यस्तो चाहिँ ठ्याक्क चाहिँ छैन मेरो जीवनमा चाहिँ।
6 कक्षादेखि कविता लेख्न सुरु गरे भन्नुभयो। दर्शकको सामु वा भनौँ पब्लिकको सामु चाहिँ तपाईँले वाचन गर्नुभएको वा लेख्नुभएको कुनै प्रथम तपाईँको जिन्दगीकै प्रथम कविता याद छ हजुरलाई? कुन थियो र कस्तो सन्दर्भमा वाचन गर्नुभएको थियो, लेख्नु भएको थियो, अलिकति सुनाइदिनुहोस् न त्यसको बारेमा।
हुन्छ, मैले चाहिँ अब 6 कक्षादेखि चाहिँ लेख्थेँ। त्यतिखेर चाहिँ म खासै कविता एउटा लेख्छु भन्ने मात्रै लय लय केटाकेटीको बेला होइन, सबैले लेखिन्थेन, अलिक केरकार पारिन्थ्यो, त्यस्तै त्यस्तै केरकार पारेँ होला त्यतिखेर चाहिँ। र म 9 कक्षा पढ्दाखेरिबाट चाहिँ अनि त्यसपछि कविता लेख्न थालेँ कि जस्तो लाग्छ है। त्यही 9 कक्षा पढ्दाखेरि लेखेको एउटा कविता अलिकति सम्झिन्छु म। त्यतिखेर चाहिँ मैले यो छन्दमै लेखेको थिएँ यो कविता पनि, खाते भन्ने शीर्षक थियो त्यतिखेर। हजुर, त्यो 9 कक्षामा पढ्दा लेखेको, त्यही सम्झेको म त्यो 4 लाइन सम्झेको छु, त्यति भन्छु है त। फुटेका छन् छाला चर चर गरी चिर्दछ तन, फुटेका छालाले उकुस मुकुसी भो अति झन, दिए केही खान्थे भनिकन म माग्थे अलिकति, सबै पापी रहेछन् किन विरह बुझ्थे बिनसिती, सबै पापी रहेछन् किन विरह बुझ्थे बिनसिती। यति सम्झेँ अहिले चाहिँ।
6 कक्षाको एउटा बालकले यो कविता लेख्यो,
9 कक्षामा पढ्दा यो चाहिँ।
9 कक्षामा पढ्दा यो लेख्नुभयो।
हजुर।
हुने बिरुवाको चिल्लो पात भनेको सायद यही होला। हाम्रो दर्शकवृन्दले पनि पक्कै पनि त्यही सोच्नुभयो होला तपाईँको बारेमा यो कविता सुनेपछि। कविहरूको चाहिँ अब अलिकति इन्ट्रेस्टिङ कुरा गरौँ। कविता लेख्ने मान्छेहरू चाहिँ अलिकति रोमान्टिक हुन्छन्, अलिकति प्रेम जीवनमा केही उनीहरूको सुन्न लायक चिजहरू हुन्छ भनेर भनिन्छ। हाम्रो कविजीको चाहिँ प्रेम जीवन कस्तो छ त? अब हाम्रो दर्शकवृन्दलाई पनि सुन्न मन लागेको होला, कस्तो छ त?
प्रेम जीवन चाहिँ मेरो एकदम सामान्य छ, त्यस्तो खासै चमत्कारयुक्त केही पनि छैन मेरो प्रेम जीवन चाहिँ। म चाहिँ पहिलो कुरा जीवनलाई नै प्रेम गर्छु
डिप्लोमेटिक एन्सर।
होइन, अनि त्यसपछि मलाई सबैभन्दा सुन्दरी लाग्ने चिज भनेको कविता हो, र संसारको विश्व सुन्दरी भनेको चाहिँ मलाई कविता हो जस्तो लाग्छ। भाषाको सबैभन्दा सुन्दर रूप कविता हो। म कवितालाई धेरै प्रेम गर्छु, जीवनलाई धेरै प्रेम गर्छु, र यहाँभित्र सबै थोक पर्छन्। त्यसकारण मेरो जीवन चाहिँ सामान्य प्रेम नै छ, त्यस्तो चमत्कारयुक्त त्यस्तो प्रेम चाहिँ छैन।
विश्व सुन्दरी भन्नुभयो कवितालाई, तर विवाह त गर्न मिल्दैन नि कवितासँग।
त्यो अर्कै त्यो सामाजिक तरिकाको कुरा भयो होइन, सामाजिक रूपमा पनि जान जरुरी छ, किनकि त्यो भावनात्मक कुरा भयो। अब यो चाहिँ जस्तै अब कवितासँग बिहे गर्न मिल्दैन एकदम सत्य कुरा हो। त्यो बिहे भनेको चाहिँ एउटा उमेरले एउटा समयले आफै गर्छ, स्वाभाविक कुरा हो। त्यसकारण चाहिँ मैले अहिले चाहिँ कवितासँग बिहे गरिरहेको छु।
भनेपछि हाम्रो कविजीको मनमा अहिले कविता बाहेक कोही पनि त्यस्तो खास हुनुहुँदैन।
खास भनेको चाहिँ अब केलाई खास भन्ने होइन, खास भनेको के हो, अब सबै हुनुहुन्छ भन्नाले म कविता भनेर कवितामै बस्छु, अरू संसार केही पनि छैन भन्ने अर्थ होइन। म नि सामाजिक प्राणी भएको हुनाले मेरो नि सामाजिक सम्बन्धहरू होलान्, सामाजिक प्रेमहरू होलान्, सामाजिक दायित्व होलान्, आफ्नो जीवनको दायित्व होला, ती कुराहरू त छँदैछन्। तर त्यस्तो प्रेमको त्यस्तै एकदम उच्चतम नमुना चाहिँ खास छैन मसित चाहिँ।
अब कविजीको बाल्यकाल चाहिँ कस्तो थियो त? अब गम्भीर हुनुहुन्छ अहिले जस्तो देखिनुहुन्छ अहिले त। बाल्यकालमा त मान्छेहरू प्राय गम्भीर हुँदैनन्, तर हाम्रो कविजी चाहिँ कस्तो हुनुहुन्थ्यो त बाल्यकालमा?
बाल्यकालमा एकदम फटा थिएँ म, एकदम चञ्चले बिगो गर्ने धेरै, अनि कुटाइ पनि खाने, अनि त्यसपछि अल्छी गर्ने, अलिकति उटपट्याङ पट्याङ गर्ने होइन, अनि त्यसपछि भाग्न ओर्न यस्तै यस्तै कुरा गर्न, अलिकति यसो लुक्ने यताउति भाग्ने, यस्तै यस्तै फट्याङ गर्ने काम चाहिँ अनि त्यो बालककालमा चाहिँ अलिक बढी नै गरियो।
हजुर।
जे जे गर्नु हुँदैन भन्दा त्यतातिर चाहिँ बढी सोच्ने, त्यस्तै त्यस्तै गर्न मन लाग्ने, त्यो त्यस्तो चाहिँ अलि बढी भयो बाल्यकालमा, त्यस्तो बढी गरियो।
त्यस्तो चञ्चले बालक आज आएर यस्तो गम्भीर कवि हुन पुगेको छ। समयले मान्छेलाई जे पनि बनाउँदो रहेछ। भन्छन् कविहरूको मन त भरिन्छ तर गोजी अलिक भरिँदैन भन्छन्। के छ तपाईँको विचार यो कुरामा?
यो पनि एकदम धेरै गम्भीर प्रश्न छ, किनभने एउटा कविको चाहिँ सम्पत्ति के हो भन्ने नै मुख्य कुरा हुन्छ। जस्तै एउटा कवि छ, उसले कविता सुनाएर चाहिँ पैसा कमाउनै पर्छ भन्ने पनि छैन होइन, र अर्को कुरा कमाउनु हुँदैन भन्ने पनि होइन। फेरि एउटा कवि कविता सुनाउन व्यावसायिक हुन पनि सक्छ, तर उसले व्यावसायिकताको लागि कविता चाहिँ लेख्न हुँदैन। उसले कविता लेख्नको लागि कविता लेख्न पर्छ। उसले कविता लेख्नकै लागि लेखेको कविता व्यावसायिक चाहिँ हुन सक्छ। जस्तो कुनै एउटा सामाजिक मुद्दालाई लिएर उसले लेखेको कविता भोलि त्यही कविता व्यावसायिक बन्दिन सक्छ होइन। त्यसैले चाहिँ एउटा कविले एउटा आफ्नो जीविकोपार्जनको लागि चाहिँ अरू काम पनि गर्न सक्छ एउटा कविले होइन। संसारमा धेरै कामहरू गर्न सकिन्छ जसबाट हामी आफ्नो जीवन गुजारा चलाउन सक्छौँ। त्यसैले म चाहिँ के भन्छु भने एउटा कवि चाहिँ पैसा कमाउँदैमा चाहिँ ऊ ठुलो भइहाल्ने, ठुलो कवि हुने अथवा नकमाएर चाहिँ ऊ सामान्य स्तरको हुने भन्ने चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। र पछिल्लो समयको एउटा परिस्थितिलाई हेर्दाखेरि चाहिँ के चाहिँ छ भने कवितामा साहित्यमा पनि केही व्यावसायिकताहरू आएका छन्, कविहरू पनि व्यावसायिक भएका छन्, त्यो पनि एउटा राम्रो कुरा हो। र म चाहिँ मुख्य गरी के भन्छु भने व्यावसायिक हुनकै लागि चाहिँ कविता लेख्न हुँदैन। कसैलाई खुसी पार्नको लागि, एकछिन कसैको मनलाई यसो खुसी बनाउनको लागि, उसलाई चाहिँ यसो चित्त बुझाइदिनको लागि कविता लेख्दाखेरि हामीले त्यहाँ कविता लेख्दैनौँ, त्यहाँ हामी पूर्वाग्रही भएर लेखेका हुन्छौँ, त्यहाँ हाम्रो कविताभन्दा हाम्रो पूर्वाग्रह बढी जान्छ। त्यसकारण हामीले कविता व्यावसायिकताको लागि लेख्न चाहिँ हुँदैन, तर कविहरू व्यावसायिक हुन चाहिँ सकिन्छ।
भन्नुभयो जीवन गुजार्नको लागि अरू पनि धेरै पेसाहरू हुन्छन्, भनेपछि तपाईँले चाहिँ कविता अहिले त कविता लेखिरहनु भएको छ, कुनै पनि पेसामा आबद्ध सायद हुनुहुँदैन। जीवन चलाउनको लागि चाहिँ के गर्ने, कुन पेसामा आबद्ध हुने बारेमा सोच्नु भएको छ त हाम्रो कविजीले चाहिँ?
जस्तो म अहिले पनि कविता चाहिँ लेखिरहेको छु होइन, मेरो पनि अब अहिले चाहिँ अहिलेसम्मको लागि चाहिँ मेरो कविता नै सबै थोक होइन। मेरो कविताको आय स्रोत पनि म जीवन चलाउने अहिलेसम्म मेरो कवितै हो, अहिलेसम्म काठमाडौँमा बाँचेको नै कविताले हो होइन। अब यो एकछिनको खरे हो अथवा के हो थाहा छैन मलाई केही पनि, तर अहिलेसम्म चाहिँ कविताले मलाई दिएको छ। अब भविष्यको कुरा गर्दाखेरि चाहिँ अब भविष्यमा चाहिँ अब सामान्यतः अब शिक्षा क्षेत्र नै मुख्य हुन्छ होला होइन, अब पढाउने क्षेत्र नै हुन्छ होला, त्यही नै हुन्छ जस्तो मलाई लाग्छ। आफ्नो क्षेत्र पनि त्यही भयो, पढेको विषय पनि त्यही भयो, त्यसकारण प्राध्यापन क्षेत्र चाहिँ भविष्यको एउटा चाहिँ गुजाराको स्रोत हुनसक्छ र हुन्छ जस्तो मलाई लाग्छ।
जसरी भनिन्छ कला क्षेत्रमा लाग्नेहरूले अब पैसा कमाउन सक्दैनन् भन्ने सबैको धारणा छ। परिवारहरू पनि प्राय छोराछोरीले कला क्षेत्रमा लाग्छु भनिसकेपछि त्यति धेरै खुसी भएर सपोर्ट गर्ने प्रचलन छैन हाम्रो देशमा भनौँ। तपाईँको घर परिवारले चाहिँ कतिको सपोर्ट गर्नुभयो तपाईँले यो कविताको क्षेत्रमा लाग्छु भनेर भन्दा?
मलाई चाहिँ सधैँभरि सपोर्ट भयो सबैभन्दा। कविताले घर लेखेर चाहिँ घरबाट मैले गाली खाएको अथवा त्यस्तो चाहिँ मेरो कुनै पनि घटना छैन। आज पनि उत्तिकै साथ दिनुहुन्छ जति हिजो दिनुहुन्थ्यो आज नै दिनुहुन्छ। र एउटा कुरा चाहिँ मलाई के लाग्छ भने कविता लेखेर कविले कमाउँदैन अथवा कुनै स्रष्टाले सर्जकले कमाउँदैन भन्ने कुरा चाहिँ कस्तो लाग्छ भने एउटा कविले कविता लेख्दाखेरि खर्च गरेको दिमाग, एउटा मनको परिश्रम कविताको, एउटा दिमागको परिश्रम, मन र दिमाग दुवैको परिश्रमलाई जोडेर जब उसले कविता बनाउँछ, त्यतिखेरको उसको जुन खर्च जुन छ, उसले त्यसरी चाहिँ गरेको जुन परिश्रम छ, त्यसै गरी उसले परिश्रम पैसै कमाउनको लागि गर्ने भने कविले नै कमाउँछ जस्तो मलाई लाग्छ। जस्तै उसले कविता लेख्दा प्रयोग गर्ने दिमाग पैसा कमाउने कसरी कमाउने भन्ने कुरामा खर्च गर्ने भने नकमाउने भन्ने हुन्न होला जस्तो लाग्छ एउटा कविले। किनकि एउटा कविले लगभग कविता लेख्दाखेरि चाहिँ भएभरको आफूसँग के ऊर्जा छ, आफूभित्र के छ, सबै थोक त्यहीँ लगेर हाल्छ, त्यो कवितामै लगेर चाहिँ त्यहीँ लगेर खन्याउँछ, पोख्छ, होइन? त्यसै गरी चाहिँ एउटा पैसै कमाउनको लागि उसले त्यस्तै खालको चेतना लिएर त्यस्तै खालले परिश्रम गर्ने, कर्म गर्ने हो भने कविले पनि पैसा कमाउन सकिहाल्छ नि जस्तो लाग्छ। तर कविहरूले चाहिँ त्यतातिर अलि धेरै फोकस गर्दैनन्, किनकि अब त्यो अस्तै त्यो कविको प्रवृत्ति नै होला, स्वाभाविकै होला, त्यही भएर चाहिँ त्यस्तो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
कविहरू चाहिँ शब्दको धनी हुन्छन्। यति धेरै शब्द चाहिँ कसरी आउँछ, के खान्छन् कविहरू, कसरी आउँछ यति धेरै शब्द, यति धेरै सानो एउटा थोप्लालाई पनि उनीहरूले यत्रो ठुलो महासागर आकाश जति नै व्यापक बनाउन सक्छन्। के खान्छन् कविहरू, सबै जान्न चाहन्छन्, आखिर कसरी आउँछ यत्रो ऊर्जा?
एउटा कुरा के हुन्छ भने कवि चाहिँ पहिला मान्छे हो, मान्छे नभई चाहिँ ऊ कवि होइन, पहिला मान्छे हो। एउटा ऊ स्वाभाविक मान्छे हो। स्वाभाविक मान्छेमा एउटा अस्वाभाविक गुण हुन्छ, त्यसैले ऊ कवि बन्छ। कुनै खाएरै हुने जस्तो चिज चाहिँ हुँदैन होला कविमा, अस्वाभाविक चिजहरू हुन्छन्। त्यो अस्वाभाविक चिजहरू र उसमा चाहिँ असामान्य प्रवृत्ति हुन्छ। हेर्दाखेरि सामान्य मान्छेदेखि नै उसको असामान्य किसिमका सोचहरू हुन सक्छन्। त्यो चाहिँ कस्तो भन्दा प्रकृतिदत्त कुराहरू नै हो, प्रकृतिले नै दिने कुरा हो। र त्यही अस्वाभाविक कुराहरूले नै उसले चाहिँ त्यो त्यसरी निर्माण गरेको हुनसक्छ। र वास्तवमा कविता भनेको चाहिँ खास के हुन्छ, मलाई के हुन्छ सबैभन्दा भने जति सक्दो सानो कुरामा लेख्ने भने कविता अझै शक्तिशाली हुन्छ कि। त्यो चाहिँ कविले चाहिँ आफ्नो एउटा क्षमताको प्रस्तुति भनेको चाहिँ त्यो थोरै कुरामा हेरिन्छ कि त्यो सानो अन्तिम, त्यसको अन्तिम कहाँनिर हो होइन, त्यसको सबभन्दा अन्तिम थोप्लोमा गएर अनि त्यहाँबाट संसारलाई देखाइदिने होइन, त्यहाँ यो संसारभन्दाको अर्को संसार, एउटा भित्री संसार देखाइ, अर्कै संसार देखाइदिन्छ। त्यसैले चाहिँ ऊ कवि हो। किन उसलाई किन कवि भन्न पऱ्यो त, मान्छे भन्दै हुन्थ्यो नि त। त्यसकारण कविले त्यो कुरा देखाउँछ, त्यसैले ऊ कवि हो। त्यसकारण त्यो पक्ष चाहिँ कविमा हुन जरुरी छ। एउटा सफल कवि हुनको लागि चाहिँ त्यस्तो किसिमको कविताको आँखा, कविताको मन चाहिँ हुन जरुरी छ। त्यसकारण चाहिँ यही नै हो जस्तो मलाई लाग्छ।
अहिलेको यो परिवेश चाहिँ कस्तो छ भने रक म्युजिकहरू मनपर्ने, मेटालिक सङ भनिन्छ, अन्य के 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 सङ, के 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 गीतहरू छन्। कविता पनि प्राय युवाहरूले अचेल त्यति रुचाउँदैनन्, सुन्न पनि लेख्न पनि। तपाईँ चाहिँ विशेष त अझ छन्द कविता लेख्नुहुन्छ, छन्द कविता रच्नुहुन्छ, त्यसको लागि एकदमै धेरै साधना र अभ्यास चाहिन्छ। तपाईँलाई चाहिँ के लाग्छ त, यो कसरी तपाईँको रुचि चाहिँ यसरी छन्द कवितामा यति धेरै बढ्यो?
छन्दप्रति रुचि हुनुको मुख्य कारण मैले अघि पनि थोरै उल्लेख गरेको संस्कृत शिक्षा हो। र एउटा मुख्य कुरा के छ भने छन्द भनेको चाहिँ नेपाली साहित्यको पहिलो पहिचान हो, मौलिक पहिचान हो। किनकि हामी अरू विधाहरूबाट नेपालको मौलिक पहिचान दिन सक्दैनौँ। किनकि उपन्यास विश्वमा जसले पनि लेखेको छ, नाटक जसले पनि लेखेको छ, निबन्ध जसले पनि लेखेको छ, मुक्तलयको कविता जसले पनि लेखेको छ। तर छन्द कविता जुन छ, छन्द कविताको जुन एउटा लेख्ने पद्धति छ, त्यसमा चाहिँ प्रयोग गर्नुपर्ने, त्यसमा हामीले मान्नुपर्ने जुन त्यसको कानुन छ, भाषा, व्याकरण, ह्रस्व दीर्घ जुन छ, यति धेरै कठोर नियमभित्र बसेर चाहिँ यस्तो कठोरताभित्र पनि एउटा सौन्दर्य भएको एउटा विधा भनेको चाहिँ छन्द हो। किनभने छन्द जस्तै खालका अङ्ग्रेजी कविताहरू पनि हुन्छन्, राइम मिलाएर लेख्ने कविताहरू पनि हुन्छन्, तर तिनका नियमहरू पनि छन्दको जति जटिल हुँदैन। त्यसकारण विश्वको कुनै पनि जति पनि वर्ण र लिपिहरू छन्, कुनै पनि वर्ण र लिपिहरूले छन्दको जुन मान्यता छ त्यसलाई पूर्णतः पालन गरेर लेख्न सक्दैन। त्यो लेख्ने एउटा मात्र लिपि छ, देवनागरी लिपि, जो हामी नेपाली भाषा लेख्छौँ र जुन चाहिँ एउटा संस्कृत भाषामा लेखियो, संस्कृतमा लेखियो कि हामी नेपालीमा लेख्छौँ। तर हाम्रो हिन्दी भाषा पनि त्यही लिपिमा छ। तर पनि हिन्दीले पनि जुन एउटा संस्कृतबाट आएको जुन शास्त्रीय छन्द छ त्यसको नियमलाई पूर्णतः पालन गरेर त्यसरी सशक्त ढङ्गमा हिन्दीले पनि लेख्न सकेन र त्यसलाई यदि लेख्न सक्छ कुनै भाषाले भने त्यो नेपाली भाषा हो। त्यसकारण त्यो लेख्न सक्ने छन्द हो। छन्द भनेको हाम्रो मौलिक पहिचान हो, नेपालीत्व छ यसमा, हाम्रो मौलिकता छ। त्यसकारण चाहिँ म एउटा छन्दलाई चाहिँ यसरी लेखेको छु र त्यसकारण यो हाम्रो मौलिकतालाई चाहिँ हामीले चाहिँ निरन्तरता दिनपर्छ र सधैँभरि छन्द कविता लेख्नको लागि कपाल फुल्नै पर्छ, धेरै पढ्नै पर्छ, अगाडि डाक्टर पिएचडी लेख्नै, डाक्टर लेखेकोले मात्रै लेख्नै पर्छ, वृद्ध हुनै पर्छ भन्ने छैन। युवा पुस्ताले पनि चाह्यो भने लेख्न सक्छ। यो चाहिँ उमेरको हकबन्दी यसमा लागू हुँदैन साहित्यमा, सिर्जनामा भन्ने मलाई लाग्छ। र विशेष गरी संस्कृत शिक्षाको छन्दप्रति म हुनु चाहिँ संस्कृत शिक्षाको मुख्यतः पूर्णतः त्यसैको चाहिँ मेरो पूर्णतः त्यसैको हात छ।
कविजी, जो युवाहरू अहिलेको हुनुहुन्छ छन्द कविता मन पराउनु हुँदैन, उहाँलाई चाहिँ तपाईँ विशेष गरेर के भन्न चाहनुहुन्छ?
मन नपराउनुको कारण के हो सबैभन्दा होइन, उहाँहरूसँग चाहिँ छन्द कविता, सशक्त छन्द कविता नपुग्या हो कि कसैले चाहिँ राम्रै कविता लेखे पनि उहाँहरूको चाहिँ त्यो एउटा प्रभाव पार्ने गरी कसैले प्रस्तुत गर्न नसक्या हो कि, ती कुराहरू पनि त हुन सक्छन्। र उहाँहरूलाई छन्दको ज्ञान नभएर, छन्दप्रति आकर्षण गर्ने हामीसँग आकर्षक केही तत्त्व नभएर भए हो कि, ती कुरामा पनि हामीले सोच्न जरुरी छ। तर मलाई चाहिँ के लाग्छ भने आजसम्म जति पनि म कविता सुनाउन गएको छु त्यहाँ धेरै मेरा श्रोताहरू युवाहरू नै हुन्छन्, युवाहरू नै आउँछन्। अब यति कुरा चाहिँ मैले के भन्छु भने कविता मन पर्दैन, कविता कहिल्यै सुन्दिनँ भन्नेहरूलाई चाहिँ मेरो कार्यक्रममा आउनुहोस् अनि तपाईँलाई आफै उत्तर पाउनुहुन्छ भन्छु। यति कुरा चाहिँ मैले दाबी गर्छु, किनभने मसँग त्यस्ता धेरै उदाहरणहरू छन् जसलाई चाहिँ जिन्दगीमा कहिल्यै कविता सुन्दिनँ भनेर कवितालाई अपमान गर्नेहरूलाई मरेपछि पनि म कविता सुन्छु भन्ने बनेर उनीहरूले आफै त्यस्तो किसिमको तर्क दिने, त्यस्तो विचार मसँग भेट्दा प्रस्तुत गर्ने त्यस्ता मान्छेहरू मैले धेरै भेटेको छु। त्यसकारण मलाई के लाग्छ भने हामीले चाहिँ त्यो कवितालाई चाहिँ त्यसरी सम्प्रेषण गर्न नसकेर त्यो भएको हुनसक्छ, किनकि हामी कवितालाई चाहिँ आम मानवबीच लैजानै नसकेर त्यो हुनसक्छ। कविता लेख्छौँ, दुईजना कविहरूबीच सुनाउँछौँ, कवि गोष्ठी गर्छौँ जहाँ कवि मात्रै हुन्छन्, अनि त्यो त कसरी फैलिन्छ र? फैलिन्न नि त। एउटा कविले अर्को कविलाई मात्रै कविता सुनाएर त कसरी फैलिन्छ? फैलिन्न। त्यसकारण हामीले आम मानवबीच चाहिँ कविता लान नसकेर त्यो भएको हुनसक्छ। त्यसकारण आम मानवबीच हामीले कविता लान सक्यो भने युवा होइन हरेक मान्छेबीच चाहिँ कविताप्रति चाहिँ झुकाव हुन्छ जस्तो मलाई लाग्छ।
हाम्रो कविजी त आफै कविजी हुनुभयो, तर कविको पनि फेभरेट कवि, सबैभन्दा मनपर्ने कवि कोही होला नि, को हो नेपाली साहित्यको तपाईँलाई सबैभन्दा मनपर्ने, तपाईँमा सबैभन्दा बेसी प्रभाव पार्न सफल कवि को हुनुहुन्छ?
एउटा मात्रै नाम लिनु पऱ्यो भने त बहुत गाह्रो छ, अन्याय हुन्छ। त्यसकारण एउटा मात्रै नाम चाहिँ लिन अप्ठ्यारो छ, त्यसैले यसको चाहिँ मैले नाम लिइनँ, एउटा मात्रै चाहिँ अप्ठ्यारो पर्छ।
सबै कविले तपाईँलाई केही न केही रूपमा प्रभाव पार्नुहुन्छ।
सबै कवि चाहिँ भन्दाखेरि पनि फेरि न्याय हुँदैन, सबै कविले प्रभाव पार्दैनन्, केही सीमित कविहरू हुन्छन्, ती सीमित कविहरू चाहिँ छन्, त्यो एकजनाभित्र चाहिँ अटाउँदैन।
हजुर। हजुरले अहिलेसम्म कुनै कविताको सङ्ग्रह वा कविताहरू कति प्रकाशन भएका छन् वा कति प्रकाशन हुने क्रममा छन् भनिदिनुहोस् न।
मेरो एउटा मात्रै कविता सङ्ग्रह छ, अन्तरिक्षको धरती भन्ने, त्यो लगभग 1.5 वर्ष जति अगाडि चाहिँ प्रकाशित भएको हो। अरू त अब आउने क्रम भनेको त बिस्तारै हुँदै गर्छ होइन, लेखन भनेको एउटा चलिरहेको छ प्रक्रिया हो, यस्तो छ।
अन्त्यमा हाम्रो दर्शकवृन्दलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट?
सर्वप्रथम चाहिँ यो लोकपथ टेलिभिजनलाई चाहिँ धेरै धेरै धन्यवाद र त्यसपछि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि के भन्न चाहन्छु भने हाम्रो जिन्दगी चाहिँ धेरै फराकिलो छ, त्यसका धेरै आयामहरू छन्। ती धेरै आयामहरू मध्ये हामी धेरै आयामहरूलाई चाहिँ समय दिन्छौँ। त्यसमध्ये हामीले सिर्जनाको लागि पनि समय दिनुपर्छ र हरेक मान्छे चाहिँ राम्रो भएर मात्रै हुँदैन, चमत्कारयुक्त पनि हुनुपर्छ भन्ने लाग्छ। र मैले चाहिँ मान्छेको जीवनको लागि चाहिँ एउटा दुई लाइन भन्छु, त्यसको कवितामै छ। केही जादु कदापि गर्न नसके त्यो चाहिँ भूभार हो। भूभार भनेको पृथ्वीको भार। केही जादु कदापि गर्न नसके त्यो चाहिँ भूभार हो। मान्छे भइकन जन्मिएपछि यहाँ गर्ने चमत्कार हो। मान्छे भइकन जन्मिएपछि यहाँ गर्ने चमत्कार हो। यही भन्न चाहन्छु, किनभने हाम्रो जीवन छ, जीवन चाहिँ ऊर्जाशील हुनुपर्छ र जीवनमा चाहिँ केही गर्नुपर्छ र हामी राम्रो एउटा मान्छे भएर जन्मियो त्यो एउटा सुन्दर पक्ष हो र हामी राम्रो मात्र होइन, चमत्कारयुक्त हुनुपर्छ, हामीले केही गर्नुपर्छ भन्ने यही भन्न चाहन्छु। र हामी सबै सृजनशील बनौँ, सिर्जनाको लागि पनि केही समय छुट्याउँ जिन्दगीको, यति भन्न चाहन्छु।
हजुर, आफ्नो व्यस्त समयको बावजुद पनि हामीसँग आइदिनु भयो, त्यसको लागि लोकपथ टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग कवि सुदेश सत्यालजी हुनुहुन्थ्यो आज। उहाँको कुराले पक्कै पनि तपाईँ धेरै नै प्रभावित हुनुभयो भन्ने आशा छ। र उहाँले भने जस्तै हरेक मान्छे जन्मिसकेपछि चमत्कार केही न केही गर्नुपर्छ, सृजनामा आफ्नो समय लगाउनुपर्छ भन्नुभयो। आगामी दिनमा पनि यस्तै व्यक्तित्वको साथ।